येशू ख्रीष्टको सेवक र याकूबको भाइ यहूदाबाट तिमीहरूलाई जो परमेश्वर पिताबाट बोलाएका, प्रेम गरिएका र येशू ख्रीष्टको लागि सुरक्षित राखिएका छन्, तिमीहरूलाई प्रशस्त मात्रामा कृपा, शान्ति र प्रेम। अनि यो मेन रहेको छ ईश्वरहीन मानिसहरूको पाप र विनाश भनेर लेखिएको छ। प्रिय मित्र हो, म तिमीहरूलाई हामी सहभागी भएको मुक्तिको विषयमा लेख्न अति इच्छुक भएँ, हैन? तापनि परमेश्वरका सन्तहरूलाई सधैँको निम्ति सुम्पिएको विश्वासको रक्षा गर। यो चाहिँ यहूदाले चाहिँ कसलाई लेखेको भन्दाखेरि प्रेरितहरूले चाहिँ त्यतिखेरको मण्डलीलाई दिएको चाहिँ के हो त यो चिठी, हैन? जसमा चाहिँ प्रेरितहरूलाई चाहिँ परमेश्वरको के थियो त ठुलो ठुलो प्रकाश थियो, हैन? जुन चाहिँ तपाईँले नयाँ नियमको अध्यायहरू तपाईँले अध्ययन गर्दै गर्दै जानुभयो भने नयाँ नियममा पनि तपाईँहरूले धेरै ठुलो चाहिँ के छ त रहस्यका कुराहरू, भेदको कुराहरू चाहिँ पाउनुहुन्छ। आमेन।
Amen.
अनि उनले भन्दैछन् कि अनि प्रेरितहरू चाहिँ एकदमै पुरानो नियम पनि एकदमै पढ्नुहुन्थ्यो है। उहाँहरूको तपाईँले पत्रहरूमा हेर्नुभयो भने कति कुराहरू पुरानो नियमको कुराहरू पनि सम्झाएको, मोसाको विषयमा सम्झाएको, हनोकको विषयमा होइन प्रेरितहरूले सम्झाएको, पत्र लेख्दाखेरि के उल्लेख गरिएको, मोसालाई यस्तो गर्थे, हनोकलाई यस्तो गर्थे, होइन, परमेश्वर भनेको के हो भनेर उनीहरूले चाहिँ येशू ख्रीष्टको शिक्षालाई पुरानो नियमसँग चाहिँ जोडेर चाहिँ प्रचार गर्ने गर्थे। आमेन।
Amen.
जबकि येशू ख्रीष्ट चाहिँ ले मत्तीको पुस्तकमा चाहिँ के भन्नुभयो, म व्यवस्था रद्द गर्न होइन तर व्यवस्था के गर्न आएँ, पुरा गर्न आएँ भनेर, होइन।
पुरा गर्नु।
अनि हामीले अघिल्लोचोटि चाहिँ हत्या नगर्नु भनेर पनि हेरेका थियौँ, होइन, कुनै पनि श्रीमतीको लालच नगर्नु, होइन। अनि त्यसमा चाहिँ श्रीमतीको लालच, छिमेकीको कुनै पनि कुरा सामान भेटायो भने दिनुपर्ने कुराहरू, होइन। र छिमेकी चाहिँ अन्तिम त्यसको आत्मिकी के थियो त, असल छिमेकी को हो भन्दाखेरि छिमेकीहरू चाहिँ आत्मिक रूपमा चाहिँ दासत्वमा परेका छन् भने पनि त्यहाँबाट हामीले त्यसको विषयमा हामीले भनिदिन पर्ने नि हाम्रो असल छिमेकीको के हो, दायित्व हो भनेर हामीले हेरेका थियौँ, होइन। अनि यहाँ आजको शीर्षकमा ईश्वरहीन मानिसको पाप र विनाशमा हेर्दैछौँ हामी। प्रिय मित्रहरू, म तिमीहरूलाई हामी सहभागी भएको मुक्तिको विषयमा लेख्न अति इच्छुक भएँ। यहूदा 1:3 पुग्दैछु है, म पढ्नुहोस् त, हेर्नुहोस् म पढ्छु। प्रिय मित्र हो, म तिमीहरूलाई हामी सहभागी भएको मुक्तिको विषयमा लेख्न अति इच्छुक भएँ, तापनि परमेश्वरका सन्तलाई सधैँको निम्ति सुम्पिएको विश्वासको रक्षा गर भनेर तिमीहरूलाई बिन्ती गर्दै लेख्न मलाई इच्छा लाग्यो, किनकि धेरै अघिदेखि दण्डको भागीदार छन् भनी लेखिएका कतिपय मानिसहरू तिमीहरूका बीचमा गुप्त रूपले पसिसकेका छन्। हेर्नुहोस् त, मानिसहरू चाहिँ दण्डको भागीदार छन् भनेर परमेश्वरले अघि नै थाहा पाइसक्नुभयो। जसरी येशू ख्रीष्टले यहूदा इस्करियोतले चाहिँ 30 चाँदीको सिक्कामा येशू ख्रीष्टलाई चाहिँ के दिन्छ त, बेचिदिन्छ भनेर थाहा थियो। र वचनमा तपाईँले पाउनुहुन्छ, जो तरबारले काटिनेवाला छन् तिनीहरू तरबारले नै काटिने छन्। आमेन।
आमेन।
भन्नुको मतलब परमेश्वरलाई चाहिँ अन्तिमसम्म चाहिँ मलाई धोका दिने व्यक्तिहरू पनि यहाँ चाहिँ के गरेका छन् त, छन् भनेर थाहा हुन्छ। जस्तै परमेश्वरलाई चाहिँ जानबुझेर धोका दिनेहरू, होइन, तपाईँहरूले पाउनुहुन्छ, जुनलाई चाहिँ ख्रीष्ट विरोधी भन्छ नि, होइन। उनीहरूलाई चाहिँ येशू ख्रीष्टको शक्ति थाहा भई येशू ख्रीष्ट सत्य हो थाहा भई उनीहरूले चाहिँ आत्मा चाहिँ शैतानलाई बेचेर चाहिँ ख्रीष्ट विरुद्धको कामहरू गरिरहेको हुन्छ, होइन। त्यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि तरबारले काटिनेवालाहरू तरबारले नै काटिनेछन्। जस्तै इसरायलको समयमा बालक राजाको होइन पूजा गर्ने, होइन, मूर्ति पूजाहरू गर्ने, तिनीहरूलाई चाहिँ के त परमेश्वरलाई चाहिँ अब परमेश्वरको उनीहरूले इसरायलीहरूले चाहिँ बिहे गरेर चाहिँ अन्य जातिहरू ल्याए, होइन। अनि अन्य जातिको चाहिँ मूर्तिहरूलाई पनि के गरे त इसरायलीहरूले घरमा राख्न ठाउँ दिए, होइन, पूजा गर्न छोडिदिए, जसको कारणले के भयो, परमेश्वरको मा चाहिँ मन्दिरमा चाहिँ केले प्रवेश पायो त? त्यो अपवित्र वस्तुले चाहिँ प्रवेश पायो। र इजरायल चाहिँ आज विश्वमा के छ भने सबैभन्दा अस्थिर, सबैभन्दा अशान्ति, विश्वको सबैभन्दा लडाइँ हुने क्षेत्र भनेको कुन हो? इजरायल हो। किन भन्दाखेरि इजरायललाई परमेश्वरले चाहिँ, इजरायल भनेको परमेश्वरको चाहिँ आफ्नो जाति हो, होइन? जुन आफ्नो जाति भनेको सम्पूर्ण सृष्टि नै परमेश्वरको थियो, तर सुरुको मानिस आदम हव्वा परमेश्वरकै मानिस थियो, उसले वचन उल्लङ्घन गर्यो, होइन? त्यसपछि आदम र हव्वा पछि कैन र हाबिल जन्मिए, होइन? कैनले चाहिँ हाबिललाई के गर्यो? फेरि मारिदियो, होइन? त्यसपछि चाहिँ तपाईँको नोआको समयसम्म चाहिँ जब अदनको बगैँचामा चाहिँ मानिसले पाप गर्यो, त्यसपछि परमेश्वरले चाहिँ के गरिदिनु भयो भन्दाखेरि परमेश्वर चाहिँ अलिकति सम्बन्ध परमेश्वरले मानिससँग चाहिँ मानिसको पापले त्यो सम्बन्ध अलिकति धमिलियो, होइन? अनि परमेश्वरको वचन कोही सुन्नै तयार हुँदैन थियो। त्यही भएर नोआको समयमा चाहिँ एकदम तपाईँको पापै पाप, होइन? मोज मजाहरू मानिसले आफ्ना जस्तो तपाईँले त्यहाँ पाउनुहुन्छ, होइन? मानिसहरूको बिहाबारी भोज भतेर पियकडपनमा चाहिँ के भएको त भुलिरहेको थियो, होइन? अनि मत्तीको पुस्तकमा भनेको छ अन्तिम समय पनि नुहाको जलप्रलय जस्तै हुन्छ, नुहाको समय जस्तै हुन्छ। ल हेर्नुहोस् त अचम्म के भन्न खोजेको थाहा छ? अन्तिम दिनमा पनि यस्तो हुन्छ कि मानिसहरूलाई चाहिँ परमेश्वर हुनुहुन्छ र भन्ने टाइपको हुन्छ क्या। जस्तो क्रिस्चियनहरू पनि अहिले हेर्नुहुन्छ भने क्रिस्चियन र नन क्रिस्चियन उस्तै उस्तै हुन थालिसक्यो नि, होइन? कसैले भेडा र बाख्रा त छुट्याउन सक्नु पर्यो नि त, होइन? परमेश्वरले भेडा र बाख्रालाई के गर्नुहुन्छ? अलग अलग गर्नुहुन्छ, होइन? अनि तिमीहरू संसारका होइनौ, संसारको चाल अनुसार के चल? संसारको चाल अनुसार चल कि के नचल, है? म धेरै समय लिन ल, 20-25 मिनट लिन्छु, ध्यान दिएर सुन्नु होला। संसारको चाल अनुसार नचल भनेर लेखेको छ नि, होइन? अनि परमेश्वरले चाहिँ अन्तिम दिनहरूमा चाहिँ परमेश्वरले चाहिँ नुहाको दिन जलप्रलयको समय जस्तै हुन्छ भन्नुको मतलब नुहाको जलप्रलयको समयमा के भनिरहेको थियो भने मान्छेहरू भुलिरहेको थिए, बिहाबारी गरिरहेको थिए, त्यसपछि के गरिरहेको थिए त मोज मजा गरिरहेको थिए, सांसारिक जीवन अभिलाषाहरू यहाँ मात्र होइन कि व्यभिचारमा एकदमै क्रूर भइरहेको थिए, होइन? उनीहरूले चाहिँ पुरुष पुरुष बीच, महिला महिला बीच, त्यसपछि मानिस र जनावर बीच पनि शारीरिक सम्बन्धहरू राखेको बाइबलमा उल्लेख गरिएको छ, होइन? अनि बाइबलमा पहिलोचोटि चाहिँ उत्पत्तिको पुस्तकमा स्वर्गका परमेश्वरका छोराहरूले मानिसका छोरीहरूसँग विवाह गरे भनेर लेखिएको छ। र त्यसपछि ठुला ठुला चाहिँ के जन्मिए त? राक्षसहरू, जायन्टहरू जन्मिए भनेर भनेको छ, होइन? अनि त्यसको कारणले स्वर्गको प्राणीहरूले चाहिँ स्वर्गदूतहरूले, त्यो गिरेको स्वर्गदूतहरूले मानिससँग के गरे त? सहवास गरे। उनीहरू त स्वर्गमा त के हुन्छ त तपाईँको स्वर्गको साइन्स त मान्छेले भन्छ नि, होइन? ओहो विज्ञान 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 विज्ञान। तपाईँले राम्रोसँग हेर्नु भने यो सारा विज्ञान चाहिँ तपाईँले मानिसलाई चाहिँ शैतानले पढाएको छ। कसले पढाएको छ? यो नक्षत्र शास्त्रदेखि लिएर यो सबै कुराहरू जुन फलन एन्जल, जुन खसेको स्वर्गदूतहरू संसारभरि फिजिएर उनीहरूले स्वर्गको ज्ञान चाहिँ बाँड्दै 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 आफू के भएर बसे? परमेश्वर। हेर्नु त, अब तपाईँलाई त्यो रूप आयो होला नि, होइन? किन धर्मै धर्म आएको कुनै, किन ईश्वर ईश्वर आएको भनेको ती सारा ईश्वरहरू भनेको चाहिँ खसेका स्वर्गदूतहरू, उनीहरू त स्वर्गमा थिए, यहाँको विज्ञान त केही पनि होइन, बुझ्नुभयो नि? स्वर्गमा त उनीहरूले डिएनए सुद्धा म्यानुपुलेट हान्छ, उनीहरू त हामीभन्दा बुद्धिमा पनि के लुसिफर भनेको स्वर्गको इभन माइकल दूतभन्दा पनि बढी शक्तिशाली र बुद्धिमानी। पहिलाको कुरा गर्दैछु है, किनकि परमेश्वरको भय नै ज्ञानको के हो? सुरुवात हो। तर खस्नु अगाडि कुरा गर्नुहुन्छ भने जुन यो अन्धकारको शक्ति छ नि, उसको दिमागलाई तपाईँको हामीले भ्याउँदैन। परमेश्वर पछिको दिमाग कसैको छ भने त्यो कसको थियो? शैतानको। सोच्नुहोस् उसँग कति विज्ञान छ।
कति कुरा थाहा छ उसलाई, स्वर्गको ज्ञान, परमेश्वरको भेद कति चाहिँ लुसिफरलाई थाहा छ भन्ने कुरा। त्यो चाहिँ स्वर्गको के थिए त? प्रधान दूत थिए, प्रधानमन्त्री थिए स्वर्गको, होइन? सारा परमेश्वर चाहिँ मेन हुनुहुन्छ भने ऊ चाहिँ सबै कार्यकारी के थियो त? सबै कार्यभार सम्हाल्ने कसले गर्थ्यो? लुसिफरले गर्थ्यो। त्यही क्रममा परमेश्वरले के गर्नुभयो? पृथ्वीको सृष्टि गर्ने योजना चाहिँ बनाउनु भयो, होइन? अनि शैतान किन विद्रोह गयो थाहा छ तपाईँहरूलाई? किनकि परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो। आमेन।
Amen.
अनि स्वर्गको राज्य हुँदाहुँदै परमेश्वरले किन चाहिँ मान्छे बनाउनु पर्यो? त्यही पनि आफ्नै प्रतिरूपमा भनेको स्वर्गदूत भन्दा महान बनाउने परमेश्वरको योजना भयो।
Amen.
आमेन।
Hallelujah.
सोच्नुभयो? अनि शैतानले चाहिँ तपाईँको मानिसलाई दोष लगाएको लागि गर्छ। हेर्नुहोस् त, अयुबलाई के भन्यो शैतानले? तपाईँले अयुबलाई छोराछोरी दिनुभएको छ, सम्पत्ति दिनुभएको छ, धन सम्पत्ति दिनुभएको छ, त्यसको कारणले तपाईँलाई के गर्छ अयुबले? प्रशंसा गर्छ, तपाईँलाई पुज्छ, किनकि उसलाई तपाईँले सबै कुरा दिनुभएको छ। हो, सबैले सुनिराख्नु भएको छ, होइन? ध्यान दिएर सुन्नुहोस् ल। अयुबलाई चाहिँ परमेश्वरले चाहिँ शैतानले के दोष लायो भन्दाखेरि परमेश्वरको आइडिया आएर, मैले सुरुदेखि भन्दैछु है, परमेश्वरले मानिसलाई कसको प्रतिरूपमा बनाउनु भयो?
परमेश्वरको आफ्नै
आफ्नै। जसको कारणले शैतान के भएको थियो? विद्रोही भएको थियो, होइन? स्वर्गमा हामी हुँदा हुँदै तपाईँले आफ्नै प्रतिरूपमा बनाउने भनेर उसले विद्रोह गर्दै चाहिँ ऊ चाहिँ स्वर्गबाट खसेर चाहिँ संसारमा आयो र संसारमा पनि बहकायो, संसारसँग स्त्रीसँग पनि सहवास गर्यो र त्यसपछि सहवास गरेपछि के पनि जन्मियो? डिमोन भन्छ नि, भूत प्रेत पनि सहवासपछि के भयो त? त्यो स्वर्गको बिङ र स्वर्गको प्राणी र मानिसको म्युटेसनबाट चाहिँ के निस्क्यो? इभिल स्पिरिट, होइन? अनि यहाँ अघिल्लो जन्मको कुराहरू जति पनि आउँछ, होइन? अनि यसले यो कुरा यहाँ गाडेर राखेको छ, खोजेर गयो भने भेट्छौ भनेर जुन अन्धकारले चलाउँछ नि, तपाईँहरूले सुन्नुहुन्छ नि, यो सबै चाहिँ पितृ आएको, यो सबै पितृहरू कोही पनि नआएर चाहिँ यो शैतानले गर्छ, होइन? अन्धकारको शक्तिलाई त थाहा हुन्छ नि, होइन? उसले चाहिँ ल म चाहिँ अघिल्लो जन्ममा यो मलाई यहाँ गाडेको थिएँ, यहाँ मेरो सुन छ भन्छ, लास्टमा खन्दाखेरि चाहिँ त्यहाँ सुन भेटिन्छ। त्यो कसरी त भन्दाखेरि त्यो सुन पनि त्यहाँ हो, होइन? तर त्यहाँ शैतानले अघिल्लो जन्म चाहिँ त्यो के गरेको, छल गरेको, होइन? उसलाई त थाहा छ त्यहाँ सुन छ भन्ने कुरा, त्यही भएर उसलाई त्यहाँ बहकाएर ऊमाथि आत्मा चढेर म यो जन्ममा यो थिएँ, कुनै जन्ममा केही पनि थिएन, तर एउटाको कहानी, होइन? जस्तो मेरो हातमा गोजीभित्र चाहिँ मोबाइल छ, होइन? शैतानलाई थाहा छ, उताबाट आयो म परमेश्वर हुँ, नभए त्यहाँ त्यसको गोजीभित्र हेर, त्यसको गोजीभित्र यो छ भने, होइन? हेर्दाखेरि छ, तर यो मेरो गोजीभित्र चाहिँ मोबाइल छ भनेर भन्दैमा अथवा कुनै साँचो छ भन्दैमा, पत्ता लगायो भन्दैमा उसले भनेको जोडेको अरू कुराहरू साँचो हुन्छ त? हुँदैन। त्यसको कारणले म परमेश्वर हुँ भने जस्तो उसले त्यहाँभित्र कुनै गाडेको सुन छ भने उसलाई थाहा छ, तर उसले अघिल्लो जन्ममा म यो थिएँ, नभए त्यहाँ यहाँ हेर भनेर त्यो प्रमाणको लागि चाहिँ तपाईँले अघिल्लो जन्म जोडेर चाहिँ जालहरू गरेको शैतानले पाउनुहुन्छ, होइन? अनि पितृ आउने कुराहरू, होइन, बहकिने कुराहरू, यो सबै चाहिँ अन्धकारको आत्माहरू आएको हो। पितृहरू कोही पनि आउँदैन, शैतानले घुमाइदियो क्या। तपाईँले मत्तीको पुस्तक राम्रोसँग पढ्नुभयो भने भूतहरूको क्याप्टनले नै भूतहरूलाई धपाउँछ भनेर भन्छ नि। हो, हिन्दू धर्महरूमा चाहे जुनसुकै धर्ममा भूत भगाउने आइडिया के हुन्छ भन्दाखेरि लगाउने टोली पनि एउटै हो, भगाउने टोली पनि एउटै हो, होइन? आफै बोक्सी आफै धामी भने तिनीहरू नै हो, होइन? अब त्यसैको आत्माहरू लागे हुन्छ, एउटा उनीहरूको के हुन्छ, टिम हुन्छ, होइन? भूत प्रेतको टिम हुन्छ। त्यो टिमको एउटा तपाईँलाई बोक्सी आत्मा लाग्यो भने मानव, बोक्सी आत्मा लगाइसकेपछि के गर्नु पर्यो? त्यसको त्यो मेन छ नि, त्यो आत्मा स्वर्गदूतलाई के चाहियो? उनीहरूलाई जहिले पनि रगत चाहिन्छ, होइन? अनि तपाईँले सारा धर्महरूको इतिहास पल्टाउनु भयो भने तपाईँले संसारको जुनै पनि कुनाको धर्मको इतिहास पल्टाउनु भयो भने त्यहाँ रगतको बलि पाउनुहुन्छ, होइन? पशुको बलि पाउनुहुन्छ। अझै तल जानुभयो भने के को बलि? अझ सुरुवातमा जानुभयो भने, अझ पुरानो हामीले नेपालको इतिहास हेर्नुभयो भने अब गएर तपाईँको चाहिँ मानिसको बलि पाउँदो। के को बलि? मानिसको। अझ तल इतिहासमा अझ तल जानुभयो भने बच्चाको बलि पाउँदो। के को बलि? नेपालमै पनि, चाहे तपाईँ इजरायलमा हेर्नुहोस्, बाइबलमा हेर्नुहोस्, बाइबलमा पनि तपाईँको के छ त, बालक राजाहरूले, बालम राजाहरूले बच्चाको बलि गर्न लगाउँथे। अहिले पनि इटालीहरूमा होइन, इजिप्टहरूमा चाहिँ तपाईँको चाहिँ अहिले त्यहाँ बच्चाको बलि दिने होइन, अनि रगत खाने प्रचलनहरू छ। हेर्नुहोस् है। अनि त्यो रगत खाने त्यहाँ टोलीहरू कहाँ हुन्छ भने जो गिरेको स्वर्गदूतहरू छ होइन, अनि उनीहरूलाई चाहिँ तपाईँको के छ त बाँच्नको लागि होइन, उनीहरूको शरीर चाहिँ परमेश्वरको उपस्थिति बिना अथवा स्वर्गको चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई दिएको श्रापको कारण होइन, उनीहरूले जुन पहिला चाहिँ एकदम तन्दुरुस्त बडी पाउँथे होइन, जुन चाहिँ परमेश्वरको महिमित बडी, येशू ख्रीष्टको महिमित बडी थाहा छैन होइन, उहाँ चाहिँ भित्तामा पनि छिर्न सक्नुहुन्थ्यो र छिरिसकेपछि बडी छाम्न पनि मिल्थ्यो होइन। आत्मा भनेको चाहिँ बडी हुँदैन, शरीर भनेको शरीर भइहाल्यो, तर महिमित शरीर भनेको चाहिँ शरीर पनि छ, महिमित के ग्लोरिफाइड। शरीर छाम्दा भेटिन्छ तर भित्ता छेडेर जान पनि मिल्छ, आगोले पनि पोल्दैन, छाम्दाखेरि फेरि मासु छ। यसलाई के बडी भनिन्छ? महिमित बडी।